झुन्डिएर मर्न मन लागेको थियो, रहर थिएन एक्लो हुनलाई।
बिहे भएको 15 दिन नहुँदै जानु पर्यो परदेशमा मरुँदै।
हेलो नजर अरू माग छैन, नारायण भाइलाई के तिमीलाई बुहारी नखोजी भा छैन।
दिदी तिमी सहयोगी बन्देऊ न, भाइलाई बुहारी खोज्ने काम गरिदेऊ न।
आएका छौ दोहोरी गाउन, लुकाई लुकाई लैजान्छौ घुमाउन।
www.fewatimes.com.
प्रीति टिभी अनि फेवा टाइम्समा स्वागत छ यहाँलाई।
नमस्कार।
हामीसँग हुनुहुन्छ लोकगायिका वर्षा सिलवाल, त्यसै गरी हुनुहुन्छ लोकगायक नारायण लोहनी हुनुहुन्छ हैन?
हजुर हजुर, एकदम बिन्दास, आरामै छौँ।
आराम हुनुहुन्छ नि? आज हामी छौँ भक्तपुरमा, गीतको सुटिङ छ हैन? यो गीत चाहिँ कसको विशेष गरी?
हजुर हजुर, यो गीत हाम्रो नारायण भाइ होइन, उहाँ एकदमै सङ्घर्षशील गायक भन्छु म भाइलाई चाहिँ। भाइले मलाई धेरै कुरामा सपोर्ट पनि गरिरहेको हुन्छ। केही कुराहरू गरौँ न दिदी भन्दाखेरि कसरी गर्ने होला, के गर्ने होला दिदी, यो हुन्छ कि हुँदैन भन्ने टाइपले चाहिँ मलाई भाइले धेरै कुराहरू सोधिरहेको हुन्छ होइन। अनि यसै क्रममा चाहिँ जुन यो आज सुटिङ भएको गीत चाहिँ, जुन गीत चाहिँ परदेशी सम्बन्धी छ, यो गीत चाहिँ अब उहाँ भाइकै लय शब्द होइन, अनि भाइकै सिर्जना, अनि अब जस भाइले र मैले नै गाएका छौँ।
स्वर दुईजनाको छ हैन?
स्वर दुईजनाको छ। एकदमै रमाइलो भइरहेको छ। हिजो अस्ति पानीले अलि साथ दिइरहेको थिएन, आज एकदमै डर लागिरहेको थियो। जे होस् राम्रो भइरहेछ आज सुटिङ।
गीत चाहिँ यो परदेशी भन्नुभयो हैन, कस्तो खालको गीत हो विशेष गरी चाहिँ?
यो चाहिँ अब हाम्रो जो नेपाली दाजुभाइहरू परदेशिनु हुन्छ नि, परदेशी सकिएपछि अब घर परिवार, श्रीमती होइन, आमा, हरेक आफ्नो फ्यामिलीलाई छोडेर विदेश जानुपर्छ नि। यो गीतमा चाहिँ विशेष गरी आफ्नो श्रीमतीलाई छोडेर विदेश जानु पर्दाको पीडाहरू चाहिँ यो गीतमा समेटिएको छ। म एक टुक्रा गाउन चाहन्छु। छोडी जाँदा मनभरि भएको थियो, झुन्डिएर मर्न मन लागेको थियो, रहर थिएन एक्लो हुनलाई। दिन रात हजुरलाई सम्झेर धुरु धुरु आँसु झार्नलाई। मनभरि भएको थियो, झुन्डिएर मर्न मन लागेको थियो, रहर थिएन एक्लो हुनलाई। दिन रात हजुरलाई सम्झेर धुरु धुरु आँसु झार्नलाई, हो धुरु धुरु आँसु झार्नलाई। यस्तो टाइपको गीत छ।
अनि यसै गरी गायकको आवाजबाट पनि थोरै एक टुक्रो सुनाउनु।
हुन्छ, मलाई एक टुक्रा सुनाउँछु। यो चाहिँ एउटा बिहे गरेको, भर्खर बिहे गरेको हुन्छ, 15 दिन नहुँदै अब आफ्नो श्रीमान अनि श्रीमतीसँग अब गरिबीको कारणले छोडेर परदेश गएको खालकोमा मैले लेखेको हुँ।
आहा
त्यस कारणले बिहे भएको 15 दिन नहुँदै जानु पर्यो परदेशमा मरुँदै, रहर थिएन परदेशी हुनुलाई, दिन रात गाउँघरलाई सम्झेर धुरु धुरु आँसु झार्नुलाई, 15 दिन नहुँदै जानु पर्यो परदेशमा मरुँदै, रहर थिएन परदेशी हुनुलाई, दिन रात गाउँघरलाई सम्झेर धुरु धुरु आँसु झार्नुलाई, हो धुरु धुरु आँसु झार्नुलाई भन्ने खालको।
जुन गीत हैन अब विदेशिनु परेको छ गरिबीको कारणले नेपालीहरू, त्यसलाई नै विशेष गरी फोकस गरेर तपाईँले बनाउन खोज्नु भएको छ।
आहा, हजुर हजुर,
गीतको सफलताको हामी शुभकामना दिन्छौँ।
एकदमै।
अनि गीतमा चाहिँ को कसले खेलाउँदै हुनुहुन्छ, भिडियोमा को देखिनुहुन्छ?
भिडियोमा चाहिँ अब हाम्रो यो जिम्मा मेरो सबै भाइलाई नै दिएको छु मैले।
हाम्रो नयाँ नयाँ नै हुनुहुन्छ, उहाँले धेरै भर्खर भर्खर सुरु गर्नुभएको एउटा विष्णु सर हुनुहुन्छ, अनि बिन्दा के अरे अस्मिता दास हुनुहुन्छ, अनि बाको रोलमा चाहिँ हाम्रो दिपेन्द्र सर हुनुहुन्छ, अनि आमाको रोलमा तुलसी हुनुहुन्छ, उहाँलाई समेटेर अब गाउने हामी आफैले गाएका छौँ। त्यसै गरी मिलाएर
भनेपछि बुबा आमा छोरा बुहारी सबैजना हुनुहुन्छ होइन भिडियोमा चाहिँ।
जस फ्यामिलीलाई समेटेको गीत हो यो, त्यस कारणले गर्दाखेरि अलिकति जे होस् अब आमा बुवा देखाउनु पर्यो, श्रीमती देखाउनु पर्यो, अनि अब यही नै हो।
फ्यामिलीले समेटेर बनाएको।
अब विदेशमा केटाले रुँदै अब श्रीमतीलाई फ्यामिलीलाई सम्झिरहेको हुन्छ, त्यही टाइपको गीत छ भाइ।
गीत चाहिँ तपाईँहरूले पहिलो हो कि योभन्दा पहिला पनि दुईजनाको सहकार्यमा आइसकेको छ बजारमा?
योभन्दा अगाडि मेरो नारायण भाइसँग सहकार्य छ सुनकोशी भन्ने गीत। जे होस् त्यो गीतले त्यति धेरै सफलता पाउन नसके पनि जे होस् सुन्ने दर्शक, हेर्ने दर्शकहरूले, सुन्ने श्रोताहरूले चाहिँ जे होस् निकै नै मिठो खालको गीत भनिदिनु भएको छ होइन। अनि त्यो जुन सुनकोशी गीत चाहिँ भाइकै गीत हो, त्यो गीतमा चाहिँ मैले स्वर दिने मौका चाहिँ त्यो मलाई भाइले मिलाइदिनु भएको छ। योभन्दा अगाडि पनि हामी दिदीभाइले सहकार्य गरिसकेका छौँ।
भनेपछि जुन गीत धेरै दर्शकले होइन सुनिसक्नु भएको छ, यदि सुन्नु भएको छैन भने यो गीत हो है भन्ने थाहा हुन्छ, थोरै सुनाइदिन्छ दुईजनाले।
आहा, यो दिलभित्र बस्यौ नि कालो, मन चोर्नलाई रहेछौ नि सिपालु, सुनकोशीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौला। यो दिलभित्र बस्यौ नि कालो, मन चोर्नलाई रहेछौ नि सिपालु, सुनकोशीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौला, हो सरस्वतीको मन्दिरमा दर्शन गरौला। Thank you so much. दर्शकहरूले धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ यो गीतलाई, अझ धेरै माया गरिदिनु होला। यो च्यानल हेरेर, हाम्रो प्रीति टिभी फेवा टाइम्स हेरेर पनि यो गीत पनि वर्षा सिलवाल र नारायण लोहनीले गाएको गीत रहेछ भन्ने चाहिँ उहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो गीत मलाई असाध्यै मन परेको गीत हो होइन। मैले नारायण भाइलाई यो गीतमा कति गुनासोहरू पनि गरेँ कि भाइ सोचे जति सफलता मिलाउन सकिएन यो गीतमा, तर पनि अब अहिले गीत सङ्गीतको बजार अलिकति गाह्रै पनि छ, अलिक टाइट टाइटमा छौँ। त्यस कारणले गर्दाखेरि फेरि पनि म भाइलाई चाहिँ यो गीतको सफलताको शुभकामना भन्न चाहन्छु, शुभ आशीर्वाद पनि।
त्यसै गरी त्यो लय शब्द के थियो, तपाईँको के थियो?
ल यसो त मेरै थियो यसमा। यो चाहिँ मेरो आफ्नै गाउँ ठाउँलाई समेटेर लेखेको सब लय शब्द
थोरै सुनाउनुहोस् न तपाईँको।
उहाँको घर रामेछाप हो, त्यस कारणले गर्दाखेरि रामेछापको ठिटोले रामेछापलाई नै समेटेर मिठो गीत बनाउनु भएको छ।
हो, रामेछाप हो होइन। हे आउन माया बसा छेउनिर, घुम्न जाउँला रामेछाप गाउँतिर, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला। आउन माया बसा छेउनिर, घुम्न जाउँला रामेछाप गाउँतिर, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला, हो सरस्वतीको मन्दिरमा दर्शन गरौँला भन्ने खालको छ।
एकदमै मिठो होइन। के छ मायाले दर्शन गर्न लानुभयो मन्दिरतिर?
दर्शन गर्न लग्यो आफ्नै गाउँठाउँको मन्दिर, एउटा विशेष चाहिँ हाम्रो एउटा मन्दिर हो त्यो।
पछाडि
त्यो मन्दिरमा चाहिँ अहिले चलेको मन्दिर होइन, सबैजनाले त्यहाँ पूजासुजा गर्नदेखि लिएर एउटा हाम्रो मेला पनि लाग्ने मन्दिर, अनि त्यही मन्दिरलाई समेटेर निकालौँ त एउटा आफ्नो गाउँठाउँमा पनि समेटिने भन्ने हिसाब सोचेर त्यसपछि
सरस्वतीको मन्दिरमा दर्शन गर्न कहिले लग्यो कि बुहारीलाई? मलाई खोइ भने दिदीलाई नभनिकन लगिदिने सुटुक्कै
सुटुको दिदीलाई देखाएर लानै मिल्दैन होइन, बुहारी त।
भनेपछि सुटुक्क लिएर जानुभएछ होइन।
सुटुक्कै। मेरो भाइ एकदम बाठो छ कि, ज्ञानी पनि छ, धेरै बाठो पनि छ कि।
के छ गीत सङ्गीतमा लाग्नुभएको दिदी वर्षा दिदी कति जति भयो?
म त मैले औपचारिक रूपमै गीत गाउन थालेको चाहिँ 11 वर्ष जति भयो। जे होस् स्टार्टिङमा अब लाइभ दोहोरी स्टेज सोहरू होइन, अब दोहोरी साँझहरूबाट चाहिँ गर्न थालेको चाहिँ 2063 सालदेखि गीत गाउन थालेको हो। अब 63 सालबाट अहिले 76 सालसम्म निरन्तरै छु।
निरन्तर हुनुहुन्छ होइन।
अब एकदम यहाँसम्म पुर्याउनु पनि तपाईँहरू जस्तै मिडियाकर्मी होइन, अनि एकदमै भगवान रूपी दर्शकहरूलाई एकदम एकदम thank you so much. Media र दर्शक मेरो लागि एकदम भगवान हुनुहुन्छ, त्यस कारणले म सधैँ सम्मान गर्छु उहाँहरूलाई।
त्यसै गरी नारायण सर चाहिँ कति भयो?
म त लगभग त्यस्तै 4 वर्ष जति भयो होला। मैले 4 वर्ष पहिला सुरुमा मोडलिङ गरेँ, त्यसपछि ग्याप बसेँ, 1 वर्ष जति ग्याप बसेँ होला। अनि त्यसपछि आफैले यसो गीत सिर्जनाहरू गर्न लाग्यो।
निरन्तर हुनुहुन्छ होइन।
निरन्तर
तपाईँहरू आज जुन गीत सुटिङ स्थलमा हामी आयौँ होइन, छोटो कुराकानी गर्ने प्रयास गऱ्यौँ।
हजुर,
दुईजनाको चिनजान भएको चाहिँ कति भयो?
मेरो नारायण भाइसँग कसरी चिनजान भएको भाइ?
हाम्रो फेसबुकबाटै हो।
फेसबुकबाटै हो। फेसबुकबाट भाइ चाहिँ कस्तो भने मैले 2073 सालमा दाजु मरे अफगानिस्तान एकदम म चाहिँ उहाँ जुन सिन्धुपाल्चोक जिल्लाका हुनुहुन्छ, एकदम चर्चित व्यक्ति हुनुहुन्छ रेशम थापा दाई होइन। म मेरो चाहिँ गीत सङ्गीतको मेरो अभिभावक उहाँ मेरो बाबा सरी हुनुहुन्छ होइन। अब जन्म दिने बाबा एउटा हुन्छ भने गीत सङ्गीतलाई कर्म दिने बाबा अर्को हुनुहुन्छ। मैले त्योभन्दा अगाडि धेरै गीतहरू गाएँ होला होइन, तर मैले त्यति धेरै सफलता प्राप्त गर्न सकिनँ। 2073 सालमा चाहिँ मैले रेशम दाईसँग जब गीत गरेँ नि, त्यो त्यतिखेरदेखि चाहिँ वर्षा सिलवाल भनेर चाहिँ अझ धेरै दर्शकहरूले मन पराइदिनु भयो। अनि मैले गीत सङ्गीतको बजारमा चाहिँ मैले पछाडि सर फर्केर हेर्न परेन होइन। अनि त्यो गीत चाहिँ जुन गीतको एल्बमको नाम चाहिँ दाजु मरे अफगानिस्तानैमा थियो कि, त्यतिखेर एकदम जुन अफगानिस्तानको रियालिटी घटना थियो, अनि आदरणीय दाई रेशम थापाले चाहिँ त्यो गीत चाहिँ लय शब्द चाहिँ त्यो जुन रियालिटी अफगानिस्तानको घटनालाई चाहिँ अब गीतमा समेटेर अब कलाकार भइसकेपछि त्यो कन्सेप्ट नै हो होइन, बनाउन सकिहालिन्छ। दाइले त्यसरी बनाउनु भएको थियो त्यो गीत। अनि जे होस् रिलिज भयो, धेरै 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 दर्शकहरूले मन पराइदिनु भयो, विदेशको दाजुभाइहरूले धेरै मन पराइदिनु भयो। अनि त्यही गीत मेरो बजारमा रिलिज भइसकेपछि चाहिँ नारायण भाइलाई चाहिँ त्यो गीतले छोएछ के। त्यो गीतले छोएपछि यो गीत कसले गाएको रहेछ त, ओहो रेशम थापालाई त भाइले पहिल्यै चिन्ने होइन, अनि मलाई चाहिँ अलिक कम चिनेको, अनि यो गीत कसले गाएको रहेछ त भनेर भन्दाखेरि वर्षा सिलवालले गाएको गीत रहेछ भनेर चाहिँ मलाई नारायण भाइले त्यो जुन दाजु मरे अफगानिस्तानैमाबाट चाहिँ त्यो गीतबाट चाहिँ मलाई भाइले फलो गरेर अनि फेसबुकमा दिदीभाइ एड गऱ्यौँ। एकदम सम्मान गर्ने के दिदी भन्ने, रेस्पेक्ट गर्ने, सानो कुरा गर्न मन लाग्यो भने दिदी म के गरौँ भन्ने फोन गर्ने, मेसेन्जरमा सोध्ने, जुन नारायण भाइको र मेरो भेट गराइदियो दाजु मरे अफगानिस्तानैमाले चाहिँ भेट गराइदियो।
त्यो गीतबाट चाहिँ तपाईँहरूको चिनजान भयो होइन।
एकदमै।
अनि नारायण सरले कसरी चिन्नुहुन्छ? वर्षा सिलवाल लोकगायिका एकदम चर्चित हुनुहुन्छ होइन, तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
मैले त्यही गीत जुन हाम्रो अब त्यही दिदीले अघि भनिसक्नुभयो, त्यो गीत त सुनेपछि मैले मन पऱ्यो। अनि दिदीलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ, दिदी मेरो पनि एउटा गीत गर्न थियो दिदीभाइ, अब दिदी अब जस्तै अलिक अग्रज मान्छेहरूसँग सल्लाह लिएर अनि गरौँ न त भन्ने हिसाबले दिदीले भाइ कस्तो गीत हो भनेर भन्नु, दिदीले मैले अलिकति गाह्रो पनि पठाएँ। अनि गाह्रो पठाउँदाखेरि ल राम्रो हुन्छ भाइ भनेर यो गीतको विषयमा दिदीहरूले सबै त्यो काम त्यो गीतको बारेमा सबै दिदीले नै गरिदिनु भयो। त्यहाँबाट हामी क्लोज हुँदै गयो। अनि फेरि पछिल्लो समयमा त त्यति अलिक ग्याप ग्यापै भयो, अहिले फेरि जमेको छौँ। फेरि अब समय सहकार्य गऱ्यौँ, फेरि समयले साथ दियो भने दिदीभाइ सधैँ यसै गरी गीत गाउन पायोस्, हिँड रमाइलो गर्न पायोस् होइन, त्यही भन्ने आशा।
पछिल्लो समय फेरि सहकार्य गर्नुभएको छ होइन। हजुर, पक्कै पनि तपाईँहरूसँग कुराकानी हामी अन्त्यतिर छौँ होइन। एकदमै चर्चित लोकदोहोरी गायक गायिका हुनुहुन्छ होइन। लाइभ दोहोरी पछिल्लो समय एकदमै चलेको छ होइन, धेरै दर्शकले मन पराउनुहुन्छ। के छ यति बेला दुईजनाको आवाजमा दुई तिन टुक्का लाइभ दोहोरी सुन्न सकिन्छ अन्त्यमा?
हुन्छ, हामी त्यही सुनकोसीसँगै तरौला नै गाउँछौँ, किनभने त्यो भाइको एल्बम मैले र भाइले नै गाएको छौँ होइन। त्यही गीतलाई चाहिँ हामी लाइभ दोहोरी जस्तै बनाएर दुई चार टुक्का दुई चार टुक्का भाइ र म गाउँछौँ। सम्पूर्ण दर्शकहरूलाई अनि हाम्रो मिडियाकर्मीहरूलाई एकदम thank you so much भन्न चाहन्छु र मेरो भाइलाई विशेष गरी यो गीतको पनि सफलताको शुभकामना भन्न चाहन्छु। सोही गीत गाउँ होइन भाइ?
हुन्छ गाउनु।
भक्तपुर है यो? भक्तपुरमा हाम्रो भेट भयो, मन उडेर कहाँ गयो कहाँ गयो, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला। भक्तपुरमा हाम्रो भेट भयो, मन उडेर कहाँ गयो कहाँ गयो, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला, हो सरस्वतीको मन्दिरमा दर्शन गरौँला।
मेरो मनी खुसीमा पर्या छ, दिदी भेट्दा रमाइलो लागिरहेछ, सुनकोसीसँगै तरौँला, बसमा चढी साँधीमा झरौँला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला, हो सरस्वतीको मन्दिरमा दर्शन गरौँला।
हे लोभी नजर अरू मागा छैन, तिमी ह्यान्डसम भएको छौ नि चस्मा लाएर के। हे लोभी नजर अरू मागा छैन, नारायण भाइलाई के तिमीलाई बुहारी नखोजी भा छैन, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला। लोभी नजर अरू मागा छैन, भाइलाई बुहारी नखोज्दी भा छैन, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला, हो सरस्वतीको मन्दिरमा दर्शन गरौँला।
दिदी तिमी सहयोगी बन्देऊ न, भाइलाई बारी खोज्ने काम गरिदेऊ न, सुनकोसीसँगै तरौँला, बसमा चढी साँधीमा झरौँला, सरस्वतीको मन्दिरमा दर्शन गरौँ न। दिदी तिमी सहयोगी बन्देऊ न, भाइलाई बारी खोज्ने काम गरिदेऊ न, सुनकोसीसँगै तरौँला, बसमा चढी साँधीमा झरौँला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला, हो सरस्वतीको मन्दिरमा दर्शन गरौँला।
हे आएका छौ दोहोरी गाउन, यहाँसम्म क्या, आएका छौ दोहोरी गाउन, लुकाई लुकाई लैजान्छौ घुमाउन, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला। आएका छौ दोहोरी गाउन, लुकाई लुकाई लैजान्छौ घुमाउन, सुनकोसीसँगै तरौला, बसमा चढी साँधीमा झरौला, सरस्वतीको मन्दिरमा दर्शन गरौँला, हो सरस्वतीको मन्दिरमा दर्शन गरौँला। Thank you so much.
एकदमै मिठो लाइभ दोहोरी गाएर सुनाइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद। जुन गीत आज तपाईँको बजारमा आउन लागिरहेको छ होइन, त्यो गीतको तपाईँहरू दुवैजनालाई धेरैभन्दा धेरै सफलताको शुभकामना। छोटो समय हाम्रो लागि दिनुभयो, त्यसका लागि पनि धेरैभन्दा धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
एकदमै सर्वप्रथम त यहाँसम्म यस्तो दुःख पाएर आइदिनु भयो कि आज हामी कति माथि छौँ कि अब जुन सूर्यविनायकबाट 1-1.5 घन्टै माथि लेकमा छौँ, लेकबाट पनि तल झरेका छौँ है। यहाँसम्म दुःख पाएर ट्याक्सी रिजर्भ गरेर आइदिनु भएको छ। निरज भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु, मेरो क्यामराम्यान भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि फेवा टाइम्सदेखि दुःख पाएर आउनु भएको छ मेरो सङ्गीत भाइ, अनि मैले नम्रा सरलाई पनि सम्झेँ, उर्मिला बहिनी, सम्पूर्ण मेरो युनिटलाई नै सम्झेको छु होइन। अनि एकदमै जुन मिडियाको पनि एकदम सफलताको शुभकामना, राम्रो होस्, हामीले पनि गर्न सक्ने सहयोगहरू गरिरहन पाऊँ भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेरसम्म हामीलाई भिडियो हेरेर साथ दिनुहुने भगवान रूपी दर्शकहरूलाई म लोक तथा दोहोरी गायिकाको तर्फबाट एकदमै हार्दिक नमन गर्न चाहन्छु। Thank you so much.
त्यसै गरी नारायण सर के भन्नुहुन्छ अन्त्यमा?
म पनि त्यही भन्न चाहन्छु, सरहरू त्यति टाढाबाट आएर एउटा खुसी चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब वर्ष दिदीसँग दुई टुक्का भयो नि लाइफ दिदीभाइ फर्स्टचोटि होइन गाउन पायो, त्यो खुसी हो। अनि सरहरू आएर हाम्रो मनमा भएको कुराहरू तपाईँहरूले बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरहरूको युनिक टिमलाई धन्यवाद भन्न चाहन्छु।
www.fewatimes.com.